राष्ट्रपतिले आज संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, सदनको गतिरोध हटाउन प्रधानमन्त्री र प्रतिपक्षबीच बालुवाटारमा छलफल, कांग्रेस संसदीय दल बैठक बस्दै। प्रविधिसँग जोडिएका अवैध आर्थिक कारोबारको अनुसन्धान थप जटिल, 3 वर्षमा जम्मा 11 क्रिप्टो कारोबारी पक्राउ, डिजिटल परीक्षण गर्ने प्रविधिकै अभाव रहेको प्रहरीको गुनासो। चिकित्सा शिक्षाको छात्रवृत्ति कोटामा चलखेल र भ्रष्टाचार, आयोगको सिफारिसमा हेरफेर गरेर 10 जना बंगलादेश पठाउन खोजेको खुलासा, पीडित विद्यार्थी न्यायको खोजीमा। नुसेरत शरणार्थी शिविरमा इजरायली सेनाको हवाई आक्रमण, बालबालिकासहित 14 प्यालेस्टिनीको मृत्यु, कर्मचारी मारिएको प्रति छानबिन गर्न राष्ट्रसङ्घको आग्रह। र आइपिएलको प्ले अफ दौडबाट बाहिरिने तेस्रो टोली बन्यो गुजरात। कोलकाता शीर्ष 2मा रहँदै क्वालिफायर खेल्ने पहिलो टोली दिल्ली र लखनऊलाई आज जित्नै पर्ने दबाव।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारको नीति तथा कार्यक्रम आज संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत हुँदैछ। आज दिउँसो दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची छ। नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा छुट्टै छलफल गरिने कार्यसूची छ।
बजे दुवै सभाको संयुक्त बैठक हुन्छ। उक्त बैठकमा सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम सहितको सम्बोधन हुनेछ। त्यो बैठक समाप्त भएपछि दुवै सभाका अलग अलग बैठकहरू बस्नेछन्। उक्त बैठकमा सम्माननीय प्रधानमन्त्रीबाट दुवै सभामा नीति तथा कार्यक्रम अथवा सम्माननीय राष्ट्रपतिबाट सम्बोधन गरिएको नीति तथा कार्यक्रमको प्रति टेबल हुन्छ। त्यो टेबल भइसकेपछि उक्त नीति तथा कार्यक्रममाथि छलफल हुने दिनहरू दुवै सभाबाट निर्धारण गरिन्छन्।
संसद सचिवालयका अनुसार प्रतिनिधि सभा बैठकमा जेठ 3, 4, 6, 7, 8 र 9 गते छलफल हुने र अन्तिम दिन पारित गर्ने कार्यसूची छ। यसैगरी राष्ट्रिय सभामा भने जेठ 3, 4 र 6 गते सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने कार्यक्रम छ। गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा छानबिन गर्न संसदीय समिति गठन गर्नै पर्ने कंग्रेसको अडानले संसदमा आज नीति तथा कार्यक्रम पेश हुन्छ वा हुँदैन अन्यल भने कायमै छ। संसदीय समिति गठन नभएसम्म सदन चल्न नदिने अडानमा रहेको कंग्रेसका नेताहरूसँग अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले बालुवाटारमा छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीसँगको छलफलपछि आजै कंग्रेसको संसदीय दलको बैठक बस्दैछ। बिहान 8 बजे संसदीय दल कार्य समिति र 9 बजे संसदीय दलको बैठक बस्ने कंग्रेसले जनाएको छ। संसदीय दलको बैठकले नीति तथा कार्यक्रम पेश हुने, सदनको संयुक्त बैठक चल्न दिने वा नदिने भन्ने निर्णय गर्ने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। संसदको गतिरोध अन्त्य गर्ने विषयमा भएको सत्तारूढ दल छलफलमा जुटे पनि कुनै निष्कर्षमा पुग्न सकेका छैनन्। दलहरूको आफ्नै अडानले संसदको संयुक्त बैठकमा पेश हुने सरकारको नीति तथा कार्यक्रम नै प्रभावित हुने जोखिम देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने बीच हिजो छलफल भएको हो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा कंग्रेसले उठाएको माग सम्बोधन कसरी गर्ने भन्ने निष्कर्ष भने निस्केन। छलफलपछि प्रतिक्रिया दिँदै गृहमन्त्रीले समिति होइन आफू बोल्न पाउनुपर्ने विषयमा अडान दोहोर्याउँदै प्रधानमन्त्रीलाई पनि त्यही भनेको बताउनुभयो।
आफूमाथि निरन्तर रूपमा उहाँहरूले आरोप लगाइसकेपछि एकपटक आफ्ना बारेमा उठेका प्रश्नहरूको बारेमा जवाफ दिन पाउनुपर्छ। त्यो मेरो अधिकार हो, त्यो कसैले खोसेर खोसिने कुरा पनि होइन। सार्वभौम संसदमा त्यति अधिकार मेरो हो र सबैको हो, मेरो पनि हो। त्यस कारणले त्यसबारेमा बोल्न पाउनुपर्छ भन्ने नै हो। त्यस पछाडि अनि त्यस पछाडि कुराकानी गर्न सकिन्छ, जे कुराकानी गर्न पहिला।
प्रमुख प्रतिपक्षीले उठाएको छानबिन समिति गठनका विषयमा प्रधानमन्त्री नरम देखिए पनि एमाले अध्यक्ष ओलीले विपक्षमा देख्नु भएको छ। यो प्रकरणमा कंग्रेसले पछाडि नहट्ने संकेत गरेपछि प्रधानमन्त्री दाहालले प्रयास गरे पनि त्यसले सार्थकता पाउन भने सकेको छैन।
संघीय संसदमा बजेट अधिवेशन चालु छ।
यो अधिवेशनमा सरकारले आउने आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट ल्याउने गर्दछ। संविधानत जेठ 1 गते नै सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले संघीय संसदमा पेश गर्ने परम्परा स्थापित छ। शिथिल अर्थतन्त्र चलायमान बनाउने तथा सामाजिक सुरक्षा कार्यक्रमलाई थप परिष्कृत गर्ने गरी सरकारले आज आगामी वर्षको नीति तथा कार्यक्रम ल्याउने भएको छ। निजी क्षेत्रलाई विश्वासमा लिई बलियो साझेदारी कायम गर्ने तथा स्टार्टअप र नव उद्यमीहरूलाई प्रोत्साहित गर्ने खालका कार्यक्रम सहितको नीति तथा कार्यक्रम ल्याउन लागि सरकारले जनाएको छ। लघु तथा घरेलु सहितका सबै उद्योगहरूको क्षमता विकास गरी मेक इन नेपाल र मेड इन नेपालका कार्यक्रमलाई प्रोत्साहन गरिनेछ भने आन्तरिक रोजगारी वृद्धिको कार्यक्रमलाई जोड दिइने भएको छ।
विदेशीका युवाहरूलाई फर्काउने, उनीहरूले सिप, उनीहरूको अनुभव, उनीहरूको श्रम नेपाली माटोमा बग्न सकोस्, त्यो खालको योजना हामीले तय गरेका छौँ। अझ स्वदेशी वस्तु उपभोगलाई अभिवृद्धि गर्ने केही त्यस्ता कार्यक्रमहरू पनि तयार गरेका छौँ। नेपाली उद्योगले उत्पादन गर्ने तर त्यसको बजारीकरणको समस्या रहने, यसलाई नीतिगत रूपमा पनि केही सुधारका योजना ल्याएका छौँ।
आउँदो साउन 1 गतेदेखि कार्यान्वयनमा आउन लागेको 16औं योजनाका लक्ष्यलाई आधार बनाउँदै नीति तथा कार्यक्रम ल्याउन लागि सरकारले जनाएको छ। योजनाले लिएको वार्षिक 7.3% को आर्थिक वृद्धिको लक्ष्य पूरा गर्ने खालका कार्यक्रम समेटिनेछन् भने शिक्षालाई रोजगारीसँग जोड्न विभिन्न किसिमका कार्यक्रम सञ्चालन गरिँदैछन्।
ठोस परिणाम दिने खालका, रिजल्ट प्राप्त गर्ने खालका अबका कार्यक्रमहरू, हाम्रा थुप्रै विषयहरू उत्पादनसँग जोडिएका, कृषि, उद्योग, पर्यटन, ऊर्जा, IT क्षेत्र यी सरकारका प्राथमिकीकरण हुन्। अरू सामाजिक रूपमा हामीले विकास गर्नुपर्ने क्षेत्र शिक्षा, स्वास्थ्य, यसमा अलि मूर्त किसिमबाट नयाँ ढङ्गले थोरै आशा र भरोसा गर्ने खालका कार्यक्रमहरू नीतिमा पाउनुहुन्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आन्तरिक श्रम बजारलाई मजबुत बनाउने र विपन्न समुदाय पनि सामाजिक सुरक्षा कोषमा समेट्ने कार्यक्रम सिफारिस गरेको छ। यस्तै सरकारले राष्ट्रिय गौरव र रूपान्तरकारी आयोजना तोकिएको समयमा सक्ने गरी कार्यक्रम ल्याउँदैछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले वैदेशिक सहयोगमा सञ्चालित सडक र अन्य पूर्वाधार निर्माणका कामलाई थप सहजीकरण गर्दैछ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सिफारिसमा तराईमा भूमिगत सिँचाइको विस्तारदेखि विपन्न नागरिकलाई बिजुलीको मिटर बक्स निशुल्क दिनेसम्मका कार्यक्रम घोषणा गरिँदैछ। त्यस्तै निजी क्षेत्रबाट निर्माणाधीन जलविद्युत परियोजनालाई निर्माण र राष्ट्रिय प्रसारणसम्म जोड्न थप सहयोग गरिँदैछ। त्यस्तै उपयोगमा नआएका बाँझो जमिनमा कृषि खेती प्रवर्तन, किसानलाई समयमै रासायनिक मल उपलब्ध गराउने, व्यावसायिक कृषि गर्ने युवालाई अनुदान र कृषि उपकरणसम्मका कार्यक्रमको प्रस्ताव गरिएको कृषि मन्त्रालयले जनाएको छ। काठको आयात रोक्नका लागि वन पैदावारमा आधारित उद्योग सञ्चालनमा प्रोत्साहन गरिँदैछ भने तिनै तहका सरकारको बजेट निर्माणदेखि कार्यान्वयनसम्मका प्रक्रियाको सुधार गरी पुँजीगत खर्च वृद्धि गर्ने सम्मका कार्यक्रम समावेश गरिँदैछ। त्यस्तै भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सिफारिसमा सहकारी नीति परिमार्जन गरी बचत तथा लगानीको सदुपयोग र सुरक्षा तथा जस्ता व्यवस्था मिलाइँदैछ। उद्योग मन्त्रालयले बन्द तथा रुग्ण अवस्थामा रहेका उद्योगहरू सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने गरी कार्यक्रम पेश गरेको छ भने पेट्रोलियम पदार्थको परनिर्भरता घटाउन विद्युतीय सवारी र विद्युतीय चुलोको प्रवर्तन गरिँदैछ। त्यस्तै पर्यटन मन्त्रालयले हवाई सेवालाई सुरक्षित र गुणस्तरीय बनाउन सुरक्षा सम्बन्धी मापदण्ड कडाइका साथ लागू गरिनेछ। नागरिकको मौलिक अधिकारका रूपमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सामाजिक क्षेत्रका लागि सरकारले वर्षेनी कुल बजेटको 14% हिस्सा खर्च गर्दै आएको छ, तर प्रतिफल बालुवामा पानी सरह भइरहेका छन्। सीमान्तकृत र विपन्न समुदायमा राज्यका कार्यक्रम नपुग्दा शिक्षा र स्वास्थ्यबाटै नागरिक वञ्चित भइरहेका छन्। सरकारले जेठ 1 गते ल्याउने नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेटमा सामाजिक क्षेत्रका यस्ता थुप्रै मुद्दा समेट्नुपर्ने देखिएका छन्।
सरकारले शिक्षामा वर्षेनी 1.5 खर्बभन्दा बढी लगानी गरे पनि रोजगारीसँग जोड्न नसक्दा वर्षेनी 1,10,000 विद्यार्थी उच्च शिक्षाका लागि विदेशिने गरेका छन्। यसलाई रोक्न स्वदेशमै शिक्षासँग रोजगारीका अवसर सुनिश्चित गर्नुपर्नेछ।
त्यस्तै विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधार र गुणस्तर वृद्धिका लागि ठोस कार्यक्रम अहिलेको टड्कारो आवश्यकता हो।
नीति र कार्यक्रममा सुरुमा कस्तो खालको चाहिँ जनशक्ति तयार गर्ने, कुन तहको जनशक्ति तयार गर्ने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ आउनुपर्छ। त्यस्तो खालको शैक्षिक कार्यक्रमहरू चाहिँ निर्माण गर्ने, कार्यान्वयन गर्ने भन्ने नीति र कार्यक्रम चाहिँ आउनुपर्ने चाहिँ हुन्छ।
त्यसैगरी नागरिकको मौलिक अधिकारको रूपमा रहेको उपचार सुविधा अझै पनि सहज छैन। उपचार सर्वसुलभ नहुँदा वर्षेनी 5 लाख नागरिक गरिबीको रेखामुनि धकेलिनु परेको सरकारकै तथ्याङ्क छ। स्वास्थ्य उपचार सेवा निशुल्क, सहज र सर्वसुलभ बनाउने विषय वर्षेनी नीति तथा कार्यक्रम र बजेटमा घोषणा गर्ने गरिए पनि कार्यान्वयन फितलो हुने गरेका छन्।
कतिपय पोहोर साल परार साल आएका कार्यक्रम पनि नराम्रो छैन नि त, तर कार्यान्वयन पक्ष कमजोर छ नि त। त्यो कार्यान्वयन पक्षको कमजोरी किन भयो भन्दाखेरि हाम्रो प्रत्येक वर्षको स्वास्थ्यको रिपोर्टहरू हेऱ्यो भने त्यही कुरा दोहोरिएको छ कि यही कारणले अहिले त झन् कोभिडलाई देखाइदियो, केलाई देखाइदियो, त्यसरी हुँदैन नि त। एक्ज्याक्ट कारण थाहा पाएर त्यसलाई निराकरणतर्फ सबै जुट्नु पर्यो नि।
अहिले पनि नेपालमा 1 करोड 8 लाख नागरिकसँग उपयुक्त सरसफाइको सुविधा छैन। 35 लाख नागरिकले आधारभूत खानेपानीको सुविधा पाएका छैनन्। 16% जनसङ्ख्याले खुला रूपमा दिशा गर्ने गरेको सरकारी तथ्याङ्क छ। यसलाई सम्बोधन गर्ने विषय नीति तथा कार्यक्रममा आउनुपर्नेछ। नेपालको जनगणनामा पुरुषको भन्दा महिलाको सङ्ख्या बढी देखिए पनि उनीहरू विभिन्न सूचकाङ्कमा कमजोर छन्। ग्रामीण र पिछडिएका समुदायका महिला शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता क्षेत्रमा अझै पछाडि छन्। लैङ्गिक विभेद र सामाजिक कुरीतिका कारण पनि उनीहरू अगाडि बढ्न सकेका छैनन्।
गरिबीको रेखामुनि अथवा गरिबीको रेखामुनि आसपास रहेको व्यक्तिहरूलाई निजी अस्पताल र निजी विद्यालयमा जाने गरी वातावरण हामी रोक्न सक्यौँ भने त्यस्ता व्यक्तिहरूलाई हामीले शिक्षा स्वास्थ्यमा हुने खर्चकै कारणले गरिबीको रेखामुनि धकेल्ने काम चाहिँ हामी रोक्न सक्छौँ। यसको लागि सरकारले प्रयास गरेको छ र अझै पनि आउने दिनहरूमा चाहिँ होला।
सीमान्तकृत र विपन्न समुदायसम्म राज्यका कार्यक्रम नै पुग्न सकेका छैनन्। यसका लागि सबैभन्दा पहिले राजनीतिक पहुँचका आधारमा सरकारी योजना पार्ने प्रवृत्ति हट्नुपर्ने देखिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सामाजिक क्षेत्रमा सरकारले छुट्याउने बजेटको हिस्सा पनि बढाउनु पर्नेछ। यसमा हरेक वर्ष सरकारले कुल बजेटको 14% हाराहारीमा बजेट छुट्याइरहेको छ। तर यो लगानी बालुवामा पानी जस्तो भएका कारण प्रतिफल नागरिकले पाइरहेका छैनन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सरकारको नीति तथा कार्यक्रममा के कस्ता विषयले प्राथमिकता पाउनु पर्ला?
बेरोजगारीहरूलाई चाहिँ रोजगार दिनुपर्छ।
आफूले तलब खानलाई कसरी गर्ने होइन कि बजार चलायमान कसरी बनाउने भन्ने कुरामा प्राथमिकता दिनुपर्छ।
नारायणी रङशालाको लागि पनि बजेट विशेष प्याकेज एउटा लिएर आओस्।
रोजगार अलिकति ल्याउनु पर्यो।
समावेशी किसिमको हुनु पर्यो।
सुदृढ गणतन्त्र, रोजगारमूलक अर्थव्यवस्था, यी सबै कुराहरूलाई ध्यान राखेर गर्नुपर्ने हुन्छ।
मधेसी बसोबासलाई नहेप्नु, यहाँ तिर प्रदेश मधेसी हामीहरू बस्छु, त्यसको मिलाएर नीति कार्यक्रममा हामीहरूको समावेशी गराइदिनु।
आर्थिक, सामाजिक, राजनीतिक अभिवृद्धि गर्ने खालको
निर्माणाधीन योजनाहरू चाहिँ पूर्णता गर्ने किसिममा सरकारले बजेट बनाउनु पर्छ।
उत्पादनमुखी र रोजगारी सिर्जना गर्ने खालका कार्यक्रमहरू हुनु पर्यो।
भत्केका बाटाहरू हुन्छन्, भत्केका पुलहरू, यस्तोमा सरकारले बजेट हाल्न जरुरी जस्तो लाग्छ।
जसले खेती किसान गरेर खान्छ त्यसलाई चाहिँ छानी छानी गाउँमा 10-10 हजार मात्रै भने पनि अनुदान दिने हो भने सच्चा कृषकहरूले अनुदान भेट्थ्यो।
गौरवका आयोजनाहरूमा सरकारले यो वर्षको बजेटमा विशेष प्राथमिकता दिएर दिनुपर्छ।
जसलाई खाना लाउन धौधौ परिरहेको अवस्था हुन्छ तिनीहरूको जीवनमा प्रत्यक्ष रूपमा उजागर हुने खालका ती कार्ययोजनाहरू ल्याउनु पर्यो।
युवाहरूलाई स्वदेशमै रोक्ने खालका नीति कार्यक्रमहरू अबको सरकारले ल्याउनुपर्छ।
नेपाल प्रविधिमा अलि निकै पछाडि नै रहेको छ, त्यसकारण पनि प्रविधिमा पनि अब अगाडि बढ्नुपर्ने देखिएको छ।
कृषकको उत्पादनलाई बजारीकरण गर्ने हिसाबले चाहिँ अलिकति पहल गऱ्यो भने चाहिँ यहाँका युवाहरू स्वरोजगार पनि हुने र कृषिको उत्पादनले चाहिँ देशलाई अर्थतन्त्रमा पनि टेवा पुर्याउँछ।
पढाइ पनि छैन, माथि पनि पुगेको छैन, तल पनि होइन। हामी जस्तोको लागि चाहिँ केही बजेट ल्याइदिए हुन्थ्यो।
धेरै पटक नीति आए तर कार्यान्वयन कम हुने, त्यसैले गर्दा कार्यान्वयन हुने खालका हुनु पर्यो।
रोजगार पाएर नेपालमै बसेर राम्रोसँग बस्न पाए, विदेशिनु नपरे ठिक हुन्थ्यो।
सुस्ताएको अर्थतन्त्र उकास्ने र नयाँ बजेटले जनआशा सम्बोधन गर्नुपर्ने अपेक्षा भइरहँदा सरकारको नीति तथा कार्यक्रम आज संघीय संसदको संयुक्त बैठकमा पेश गर्ने तयारी छ। तर सत्तापक्ष र प्रतिपक्षको अडानले सदनकै बैठक अन्यलमा परेको छ। दलहरूबीच मत भिन्नता भए पनि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने राष्ट्रपति संसदमा आउने तर दलीय अडानले संसद नै अवरुद्ध हुने स्थिति भने बन्नु हुँदैन।
संघीय संसदको मंगलबार बस्ने संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका छ। संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति मार्फत प्रस्तुत गर्ने संवैधानिक एवं संसदीय मान्यता हो। तर नीति तथा कार्यक्रम प्रस्तुत गर्न केही घण्टा मात्र बाँकी रहँदासम्म सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बीच सदन सहज रूपमा सुचारू गर्ने विषयमा सहमति हुन सकेको छैन। लामो संसदीय अभ्यास भएको र आफूलाई संसदीय राजनीतिको अगुवा मान्ने नेपाली कांग्रेस यति बेला प्रमुख प्रतिपक्षमा छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबनाएसम्म संसद चल्न नदिने अडान उसले छाडेको छैन। बरु नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्न नदिने भनिरहेको छ। अर्कातिर सरकारको प्रमुख घटक नेकपा एमाले कुनै पनि हालतमा गृहमन्त्रीमाथि संसदीय छानबिन हुन नसक्ने अड्डी कसेर बसेको छ। एमाले काँध थापेपछि सहकारी ठगीमा मुछिनुभएका गृहमन्त्री लामिछाने उहाँको पार्टी पनि यसको विपक्षमा छ। सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरे पनि सत्ताको साँचो एमाले अध्यक्ष ओलीको हातमा छ। एउटा कुरा प्रष्ट भन्न सकिन्छ कि सहकारी ठगीमा संलग्न सबैमाथि छानबिन हुनै पर्छ। तर सहकारी ठगी छानबिनको विषयले राष्ट्रपतिले संसद बैठकमा पेश गर्ने सरकारको नीति तथा कार्यक्रमलाई बिथोल्नु कसैका लागि हितकर हुँदैन। यस्ता गतिविधिले लोकतन्त्र र जनप्रतिनिधिमूलक सर्वोच्च थलो संसदको गरिमालाई कमजोर बनाउनेछ। गणतान्त्रिक शासन व्यवस्थाको बिम्ब राष्ट्रपति संसदमा आउने दिन पनि संसद मर्यादित हुन सकेन भने त्यसले दिने राष्ट्रिय र अन्तर्राष्ट्रिय सन्देश कस्तो होला? दलहरूलाई स्मरण रहोस्, राष्ट्रपति कुनै दल विशेषको हुँदैन। हाम्रो गणतान्त्रिक व्यवस्थाका गौरव हुन् राष्ट्रपति। संविधानले नै भनेको छ, राष्ट्रपति संविधानको रक्षक र पालक दुवै हुन्। त्यसैले राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरा केवल प्राविधिक कुरा मात्र होइन, यो हाम्रो व्यवस्था तथा संसद र सरकारको निरन्तरताको संवैधानिक प्रमाण पनि हो। तसर्थ राष्ट्रपति संसदमा आएर सम्बोधन गर्ने विषय दलहरूको सत्ताको दाउपेचको विषय बन्न हुँदैन, यो हुन सक्दैन। एउटा मात्र गलत अभ्यासले समग्र शासन व्यवस्थामा पार्ने दीर्घकालीन असरका बारे दलहरू गम्भीर बनुन् र यो विषयलाई राजनीतिक नाफा घाटाभन्दा माथि संविधान र व्यवस्थाको गरिमा हेरेर निर्णय गरून्।
ब्रेकपछि स्वागत छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
2 महिना नपुग्दै सत्ता गठबन्धनमा खटपट देखिनु र वैकल्पिक गठबन्धनको खेल हुनुलाई के भन्ने? ए अस्थिर राजनीति, बी सिद्धान्त बिनाको गठबन्धन र सी सत्ता मोह। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रविधिसँग जोडिएका अवैध आर्थिक कारोबार बढ्दै जाँदा त्यसले निम्त्याइरहेको जोखिमको अनुसन्धान जटिल बन्दै गएको छ। क्रिप्टोको कारोबार, नेपाली नक्कली नोट र स्रोत नखुलेको रकमको प्रभावबारे गहिरो अनुसन्धान हुन सकेको छैन। एकै व्यक्तिबाट 2 अर्ब बराबरको क्रिप्टोको कारोबार के प्रयोजनका लागि भइरहेको छ? नक्कली नेपाली नोट बजारमा कति छन्? ब्याङ्किङ प्रणालीभन्दा बाहिर नगद बोकेर हिँड्नेले के धन्दा चलाइरहेका छन् भन्ने जटिल दृश्य प्रहरीकै कारबाहीले देखाइरहेको छ।
उपत्यका अपराध अनुसन्धान कार्यालयले क्रिप्टोकरेन्सीको कारोबार गरेको अभियोगमा सोमबार काभ्रेका अनिल ढुङ्गानालाई पक्राउ गर्यो। 24 वर्ष मात्र पुगेका उनी एक्लैले 243 प्रकृतिका क्रिप्टो मार्फत 2 अर्ब बराबरको कारोबार गरेको दावी प्रहरीको छ। उनले 56वटा बैंक खाताबाट 61 करोडको कारोबार गरेका थिए भने डिजिटल वालेटका लागि 15वटा खाता खोलेका थिए। तर एकै व्यक्तिबाट यति ठूलो रकमको कारोबार भइरहँदा समेत कुनै पनि निकायबाट निगरानी भएन। एकै व्यक्तिले 56वटा बैंक खाता प्रयोग गरेको तथ्यले वित्तीय प्रणाली कसरी दुरुपयोग भइरहेको छ भन्ने समेत छर्लङ्ग पारेको छ। त्यसो त 3 वर्ष यता अवैध धन्दाको भुक्तानीका लागि सबैभन्दा बढी क्रिप्टोको कारोबार भएको देखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकै अनुसन्धानबाट समेत यो तथ्य खुलेको थियो। ब्युरोले गत माघमा विमल पोदार सहितका आरोपी विरुद्ध 2 खर्बसम्मको बिगो दावी गर्दै मुद्दा चलाएको थियो। 3 वर्षमा क्रिप्टो कारोबारको आरोपमा 11 जना मात्रै पक्राउ पर्नुले पनि यसको तथ्य खोज्न सहज नभएको देखाउँछ। क्रिप्टो कारोबारको अनुसन्धान जटिल बन्दै गएको उपत्यका प्रहरी कार्यालयका प्रमुख बताउँछन्।
नेपाल राष्ट्र ब्याङ्कको एउटा ब्याङ्किङ पोलिसी छ, लिमिटेसन छ, त्यसमा कति पैसा मात्रै ट्रान्सफर गर्न मिल्ने, कति चाहिँ गर्न मिल्ने भन्ने हुन्छ। त्यो भइसकेपछि त्योभन्दा चाहिँ अप्पर लिमिटका रकमहरूलाई चाहिँ हुन्डी मार्फत, यही क्रिप्टो मार्फत र अन्य अरू स्रोतहरू अरू मार्फत पनि यो चाहिँ नि बाहिर ट्रान्जेक्सन भएको देखिन्छ। अहिलेको ट्रेन्ड यो हो। यसमा हाम्रो उपत्यका अपराध अनुसन्धान कार्यालयका केही म्यान पावर र सिआइबीको केही म्यान पावरहरू र केही अरू अरू पनि हामीले यसलाई ट्रेन पनि गरेका छौँ। क्रिप्टो करेन्सी, क्रिप्टोको चाहिँ नि त्यो डिजिटल ट्रान्जेक्सन हुँदाखेरि क्रिप्टोको कसरी इन्भेस्टिगेसन गर्ने सवालमा त्यसमा हामी अहिले त्यसलाई ट्रेन पनि गरिरहेका छौँ। तर जति ट्रेन गर्दै गयो त्योभन्दा नयाँ नयाँ अवस्थामा चाहिँ यो क्राइमहरू भएको छ।
आर्थिक अपराधको जटिलता क्रिप्टोमा मात्रै छैन, नेपाली नक्कली नोट समेत उत्तिकै चुनौतीपूर्ण बन्दै गएको छ। नेपाली नक्कली नोटको कारोबार सीमावर्ती जिल्लामा बढी हुने गरेको पाइए पनि विस्तृत अनुसन्धान हुन सकेको छैन। प्रहरीका तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा 4 करोड 37 लाख नेपाली नक्कली नोट बरामद भएको छ भने 387 जना पक्राउ परेका छन्। अर्कोतिर स्रोत नखोलेका लाखौं रकम समेत बरामद भइरहेका छन्। बैंक तथा वित्तीय प्रणाली बाहिर रहेका 30 करोड 17 लाख रुपैयाँ सोही अवधिमा बरामद भएको प्रहरीको भनाइ छ। यस्ता अनगिन्ती आर्थिक अपराधका जटिल स्वरूपले देशको अर्थतन्त्रलाई प्रभाव पार्न सक्ने जोखिम बढाइरहेको छ।
आर्थिक विषयहरूमा यो त ठुलो चुनौतीकै रूपमा आयो एउटा। अर्को कुरा भनेको ब्याङ्किङ च्यानलबाट जो गएर त्यहाँबाट जो रेभेन्यूहरू आउँथ्यो, ट्याक्सहरू आउँथ्यो होला, अब यो पनि एउटा छलेको अवस्था त्यसमा हुन्डीमा उसमा त देखिने भयो। अब क्रिप्टोहरूबाट जाँदाखेरि पनि त्यसको क्रिप्टोको लिगलाइज गर्न नसक्दा त्योबाट पनि जाने भयो। त्यसले गर्दाखेरि त देशको अर्थतन्त्रलाई पनि त्यसले असर गर्यो नि। र त्यो बाहेक अब नक्कली नोट भन्नासाथ त त्यो त अब एकदम त्यो त अपराध भइहाल्यो। त्यसले त नक्कली नोटबाट सिर्जित हुने त फेरि आर्थिक अपचलनदेखि लिएर सबै कुराहरू आउने नै भयो। यी त छँदैछन्। यो त सबैलाई चुनौतीको विषय हो, राज्यलाई त हुने झन् हुनै भइहाल्यो। त्यसतर्फ प्रहरीले गर्नुपर्ने कामका लागि हामी एकदम तदारुकताका साथ यसमा हामी लागेका छौँ।
आर्थिक अपराधको अनुसन्धान आफैमा जटिल विषय हो। प्रमाण र तथ्य सङ्कलनमा आवश्यक डिजिटल परीक्षण गर्ने प्रविधि कम हुँदा अनुसन्धानका लागि समय लाग्ने गरेको छ। यदि अहिले नै गम्भीर नहुने हो भने सङ्गठित आर्थिक अपराध नियन्त्रण बाहिर जाने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस तथा बीडीएस अध्ययनका लागि चिकित्सा शिक्षा आयोगबाट सिफारिस भएका नाममा चलखेल र भ्रष्टाचार गरी हेरफेर गरिएको छ। आयोगले बंगलादेश सरकारबाट प्राप्त भएको 22 जनाको छात्रवृत्ति कोटाका लागि सिफारिस गरेका नाममा हेरफेर गरी अर्कै व्यक्तिको नाम पारिएको फेला परेको हो। यसले चिकित्सा शिक्षा आयोगका पदाधिकारी नै आश्चर्यमा परेका छन् भने पीडित विद्यार्थीहरू न्यायका लागि सरकारी निकाय धाइरहेका छन्।
बंगलादेश सरकारले चिकित्सा शिक्षाका लागि उपलब्ध गराएको छात्रवृत्ति कोटामा नाम पठाउने बेलामा बीचमै चलखेल र भ्रष्टाचार भएको छ। बंगलादेश सरकारले शैक्षिक सत्र 2023-24 का लागि एमबिबिएसमा 19 र बीडीएसमा 3 गरी 22 सिटको छात्रवृत्ति कोटा उपलब्ध गराएको थियो। जसअनुसार चिकित्सा शिक्षा आयोगले मेरिटका आधारमा विद्यार्थीको नाम शिक्षा मन्त्रालय पठायो। उक्त सूची शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै नेपाल स्थित बंगलादेश दूतावासमा पठायो। तर यही बीचमा चलखेल भएर जसको नाम सिफारिस गरिएको हो उनीहरूभन्दा फरक व्यक्तिको नामको सूची बंगलादेश सरकारले सार्वजनिक गर्यो। बंगलादेशमा चिकित्सा शिक्षा निशुल्क अध्ययन गर्न पाउने भएपछि अछामका पारस कथायत निकै खुसी हुनुहुन्थ्यो, तर अन्तिम सूचीमा उहाँको नाम नै थिएन। यो चलखेल र भ्रष्टाचारका कारण विद्यार्थी त निराश छन् नै, अभिभावक समेत अन्यलमा छन्।
यो वैशाख 18 गते रिजल्ट आएको थियो। अनि पहिले चाहिँ हामी एकदम खुसी थियौँ, किनकि अलरेडी सिलेक्टेड भइसक्यौँ, नेपाल सरकारले सिफारिस गरिसक्यो भनेर एकदम खुसी थियौँ।
पछि गएर अहिले लिस्टमा आउँदा चाहिँ एकदम निराशाजनक भयो। अफकोर्स अपसेट भन्ने कुरा भइहाल्छ यो, किनकि पहिले चाहिँ यस्तो एक्सपेक्टेसन थियो, यस्तो यस्तो गरिन्छ, यस्तो डक्टर भइन्छ, यस्तो खालको सबैमा एक्सपेक्टेसन हुन्छ। अनि अहिले आएर चाहिँ अहिले यस्तो हुँदाखेरि चाहिँ एकदम निराशाजनक।
यो किन भयो, कसरी भयो भन्ने कुरामा मलाई लाग्छ बङ्गलादेशको यो मेडिकल क्षेत्रमा स्कलरसिप भएर पढ्ने जाने कुरामा विगतदेखिको समस्या चाहिँ हो। तर यो चोटि हामीले यसलाई सधैँका निमित्त, यो बाटोलाई सधैँका निमित्त परास्त गर्नुपर्छ र नेपाल सरकारले साँच्चीकै जसले मेहनत गर्छन्, जो एकदम त्यो चिकित्सा शिक्षा आयोगले सिफारिस गर्छन्, ती विद्यार्थीभन्दा अन्यन्त्र हिसाबले पढ्ने खालको वातावरण नहोस् भन्ने विषयमा हामी लागेका छौँ।
पारस मात्र होइन, चिकित्सा शिक्षा आयोगबाट सिफारिस भएर पनि नाम हेरफेरको शिकार हुनेमा अन्य 10 विद्यार्थी छन्। सिफारिस गरे भन्दा फरक व्यक्तिको नाम समावेश भएपछि आयोग पनि आश्चर्यचकित भएको छ। आयोगका अधिकारीहरू नै यसमा गम्भीर षड्यन्त्र भएको शङ्का गर्छन्।
22 जना विद्यार्थी पठाएको, त्यो मध्ये केही विद्यार्थीको कन्फर्मेसन आयो र केही विद्यार्थी चाहिँ त्यो लिस्टमा नपरेको विद्यार्थीहरूको नाउँ आयो भनेर सुन्नमा आएको छ। त्यसले गर्दाखेरि अब चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयबाट जाने लिस्ट चाहिँ एकै नासे छन्। अब बङ्गलादेशको बाट आउने लिस्टमा कहाँ र कसरी र किन हामीले नोमिनेट गरेको विद्यार्थीको ठाउँमा अर्कै विद्यार्थीको नाउँ आयो, यसको सोधपुछको क्रम जारी छ। कतै न कतै यो बारेमा कुनै न कुनै प्रकारको पहुँच त लिस्टभन्दा बाहिरको व्यक्तिहरूको पहुँच भएर त परिवर्तन भएको होला।
बङ्गलादेश सरकारले फरक व्यक्तिको नाम छात्रवृत्ति अध्ययनको सूचीमा प्रकाशित गरेपछि पीडित विद्यार्थीले शिक्षा मन्त्रालय हुँदै संसदीय समिति समक्ष हार गुहार गरेका छन्। समितिको आइतबार बसेको बैठकले पीडित विद्यार्थीको गुनासो सम्बोधन गर्न शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले समेत सरकारले सिफारिस गरे भन्दा फरक व्यक्तिको नाम छात्रवृत्तिमा समावेश गर्नु आश्चर्यजनक भन्दै बङ्गलादेश सरकार समक्ष कूटनीतिक नोट समेत पठाउनु भएको छ।
सुपर फास्ट एक्सनमा शिक्षा मन्त्रालय गयौँ, रिभ्यू गऱ्यौँ, यो हामीले पठाएको लिस्टमा कसैले केही चलखेल गर्यो कि परराष्ट्रबाट गएको लिस्ट फरक छ कि भनेर, कतै फरक छैन। बङ्गलादेशले स्वयंले तिमीहरूले पठाएकोमा यो यसको क्राइटेरिया मिट भएन भनेपछि हामीले पुनः गएर रिभ्यू गऱ्यौँ, यसमा क्राइटेरिया साँच्चै नमिलेको हो कि भनेर हामीले त्यो पाएनौँ, भरे क्राइटेरिया मिट भएको छ भनेपछि यही नै हो, यो क्राइटेरिया कहाँ मिट भएन भन भनेर पत्र पनि पठायौँ। अब भेटघाटको लागि पनि कोसिस गर्दैछौँ। यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो, मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहल कदमी गर्दैछौँ।
बङ्गलादेशमा केही दिनमै चिकित्सा शिक्षाको नयाँ शैक्षिक सत्रको पठनपाठन सुरु हुँदैछ, तर सुरुमा सिफारिसमा परेका विद्यार्थीहरू भने निराश हुँदै सरकारी निकायको चक्कर काटिरहेका छन्। के न्याय पाउलान् त उनीहरूले? उनीहरूले न्याय पाउनु त पर्छ नै, तर त्योभन्दा महत्त्वपूर्ण सूचीमा चलखेल र भ्रष्टाचार गरी मेरिटका आधारमा नाम परेका विद्यार्थीभन्दा फरक व्यक्तिको नाम राख्नेलाई छानबिन गरी कारबाही समेत हुनु पर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्।
अर्थ र विकास।
दैलेखको पञ्चकोशी क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषणको मुख्य काम सुरु भएको छ। यसअघि हरेक वर्ष सम्भाव्यताको अध्ययन भने पनि काम अघि बढ्न सकेको थिएन। एक वर्ष अघिसम्म अन्वेषण होला कि नहोला भन्ने अन्यलको बीच अहिले कामले तीव्रता पाएको छ।
लामो समयदेखि पानीमाथि आगो बल्दै आएको दैलेखको पाँचथान पञ्चकोशी ज्वाला क्षेत्र धार्मिक तथा सांस्कृतिक केन्द्र हो। दर्जनौं स्थानहरूमा वर्षौंदेखि ज्वाला बलिरहेको यस ठाउँमा चिनिया र नेपाली प्राविधिक टोली मिलेर पेट्रोलियम पदार्थको अन्तिम अन्वेषण कार्य सुरु गरिएको छ। चाइनाबाट ल्याइएका यी उपकरणको सहायताले हरेक 24 घण्टामा 40 मिटर गहिराई ड्रिलिङ गरेर एक एक मिटरको इन्टरभलबाट आउने माटो ढुङ्गाको विभिन्न प्रकारको परीक्षण गरिएको छ। यिनै उपकरणको मद्दतमा 3 देखि 4 महिनासम्ममा पेट्रोलियमको परिमाण पत्ता लाग्नेछ।
ड्रिलिङ गर्दै जाँदाखेरि त्यहाँबाट आउने जुन प्राप्त हुने चट्टानका टुक्राहरू त्यसलाई चाहिँ हामीले कलेक्ट गरेर स्याम्पलको रूपमा यहाँ जियोलोजी ल्याब छ, जियोलोजिस्टहरू इन्भल्भ हुनुहुन्छ यहाँ, चिनिया टोली र नेपाली टोलीहरूको जियोलोजिस्टहरू, उहाँहरूले त्यसलाई सङ्कलन गर्नुहुन्छ, त्यसको नमुना लिनुहुन्छ र त्यसको चाहिँ यहीँ ल्याबमा परीक्षण पनि हुन्छ। तत्पश्चात अब यसलाई हामीले कन्टिन्यू अगाडि बढाउँछौँ।
यसको यकिन गर्ने आधार भनेको अहिले हामीहरूले यहाँनिर ज्वालाहरू देखिरहेका छौँ, बाहिरतिर निस्किएको चाहिँ ओइलको ट्रेसेसहरू देखिरहेका छौँ र त्यस सँगसँगै चाहिँ हामीहरूले पहिला गरेका जुन जियोफिजिकल टेस्टहरूमा ओइल बियरिङ लेयर चाहिँ यो डेप्थसम्म हुनसक्छ, यो जमिनको यति गहिराइमा हुनसक्छ भन्ने चाहिँ मापन गरेको आधारमा चाहिँ अहिले यो अन्वेषण ड्रिलिङ चाहिँ हामीहरूले सकारात्मक नै देखेका छौँ।
विकास र अवसरले पछाडि परेको दैलेखमा धमाधम अनुसन्धानको काम अघि बढेसँगै स्थानीयले रोजगारी पाएका छन्। जारी अनुसन्धान सफल हुने अपेक्षामा स्थानीयहरू छन्।
चिनिया सरकारले राम्रो हाम्रो देश नेपाललाई पनि एकदम राम्रो विकास गर्न आँट्यो र धनी बनाउन आँट्यो भन्ने हाम्रो आशा लागेको छ। बहुत राम्रो छ, हामी खुसी छौँ।
भैरवी गाउँपालिका र दुल्लु नगरपालिका क्षेत्रमा यसअघि गरिएका चारवटा अनुसन्धानबाट पेट्रोलियम पदार्थसहित प्राकृतिक ग्यासको समेत भण्डार देखिएको थियो।
विदेशबाट ल्याउनु पर्थ्यो, तेल ल्याउनु पर्थ्यो, कति महँगो हुन्थ्यो। हामी गाडीमा चढ्दाखेरिमा पनि हामी महँगो भाडामा पर्थ्यौँ। अब केही हिसाबले सस्तो भाडा पनि पर्ने भयो। यसमा के छ भने सबले रोजगार पनि पाएका छन्।
यहीँबाटै उत्पादन भइकन गयो भनेपछि त अनेक अरू राष्ट्रहरू सहितलाई लगभग लगभग बाहिर समेत जानेमा हामीले जाने आशा गरिरहेछौँ। अब चाइना सरकारले गरिरहेछ, एकदम खुसी छौँ।
अन्वेषण स्थलमा 21 जना चिनिया प्राविधिक टोलीसहित कुल 46 जना जनशक्तिले काम गरिरहेका छन्। अन्वेषणका लागि दिन र राति दुई सिफ्टमा काम भइरहेको छ। जारी अनुसन्धानको काम सञ्चालनमा कुनै रोकावट नभएमा वर्षायामकै बीचमा नतिजा आइसक्नेछ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाको नुसेरत शरणार्थी शिविरमा हवाई आक्रमण गर्दा बालबालिकासहित 14 प्यालेस्टिनीको मृत्यु भएको छ। शिविरको दक्षिणी भागमा रहेको 3 तले भवनमा भएको आक्रमणमा 14 जनाको मृत्यु भएको बताइएको छ। हिजो नै रफाह स्थित युरोपियन अस्पताल सहायताका लागि गइरहेको विश्व स्वास्थ्य संगठन WHO का कर्मचारीको गाडीमाथि इजरायली सेनाले हमला गर्दा एकजनाको घटनास्थलमै मृत्यु भएको थियो। WHO प्रमुख टेड्रोस अधानोम घेब्रेयेससले इजरायली हमलाको निन्दा गर्दै निष्पक्ष छानबिन गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि यस घटनाको निष्पक्ष छानबिन गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। यो सँगै अक्टोबर 7 यता मानवीय कार्यका लागि गाजामा खटिएका राष्ट्रसङ्घका कर्मचारीको मृत्यु हुनेको संख्या 190 पुगेको बताइएको छ। इजरायल र हमास बीचको वार्ता निष्कर्षविहीन भएपछि इजरायलले रफाहमा सैन्य गतिविधि बढाएको छ। रफाह क्षेत्रमा शरण लिएर बसेका 3 लाख भन्दा बढी शरणार्थी सुरक्षित स्थान खान युनिसतर्फ गएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले पनि इजरायलको रफाह कारवाहीलाई समर्थन नगरेको बताएका छन्। इन्डोनेसियाको पश्चिम सुमात्रा राज्यमा भारी वर्षाका कारण निम्तिएको बाढीमा परी मृत्यु हुनेको संख्या 43 पुगेको छ। बाढीका कारण 12 जना अझै बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको स्थानीय अधिकारीहरूले जनाएका छन्। राष्ट्रिय विपद व्यवस्थापन केन्द्रका प्रवक्ता अब्दुल मुहारीले शनिबार मध्यरातमा सुरु भएको मनसुनी वर्षाका कारण आएको पहिरो र बाढीले पश्चिम सुमात्रा प्रान्तका 4 जिल्लाका थुप्रै गाउँलाई तहस नहस पारेको बताएका छन्। त्यस्तै वर्षाका कारण उक्त क्षेत्रका 100 भन्दा बढी घर तथा भवन डुबानमा परेको र 200 घर बगाएको जनाइएको छ। इन्डोनेसियाका राष्ट्रिय खोज तथा बचाव केन्द्रले सुमात्रा राज्यको आगम, तनह, दातर र पढाङ जिल्ला अत्यधिक प्रभावित भएको जनाएको छ। आगम जिल्लाका प्रभावित क्षेत्रबाट करिब 159 व्यक्तिलाई उद्धार गरी सुरक्षित स्थानमा पुर्याइएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै कर्णाली प्रदेशका उत्तरी हिमाली र पहाडी क्षेत्रमा थुप्रै पर्यटकीय स्थल छन्, तर पहुँच मार्ग सहज नहुँदा सबै ठाउँमा पर्यटक पुग्न सक्दैनन्। मुगुको रारा एउटा यस्तै पर्यटकीय स्थल हो जहाँ पर्यटक जान मन गर्छन्, तर जाने आउने बाटो सम्झिँदै तर्सिन्छन्। रारा पुग्ने विदेशी तथा आन्तरिक पर्यटकको एउटै माग छ, रारासम्म पुग्ने बाटो सजिलो बनाइयोस्। यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रकृतिको अनुपम वरदान मानिन्छ मुगुको यो रारा ताल। तर यो तालसम्म आइपुग्ने सहज मार्ग नहुँदा आन्तरिक र विदेशी पर्यटकहरूले ठुलो शास्ति खेप्नु परेको छ।
रारा जानलाई कहाँ बस्ने कहाँ खाने मान्छेलाई अन्यल छ।
अब अवस्था एकदम दुरावस्था छ, बाटोको अवस्था काली लाग्दो छ। यसका लागि विशेष अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ सहयोग लिएर ल हामी यति गर्छौँ भन्यो भने यहाँबाट नेपालले नेपाललाई पुग्ने विकासको कार्यको चाहिँ पैसा उठाउन सक्छ।
पश्चिम तराईको व्यापारिक सहर नेपालगञ्जबाट सुर्खेत, कालीकोट र जुम्ला हुँदै मुगुको रारा जोड्न भिर पाखा खोतलेर बनाउन थालेका यस्ता धेरै सडक काली लाग्दा देखिन्छन्। कालीकोट र जुम्लाको सिमाना नागमासम्म त जेनतेन गाडी चल्छ, तर नागमाबाट मुगु गमगढीसम्मको करिब 95 किलोमिटर मार्ग अति जोखिमयुक्त छ। यो मार्गमा धेरै दुर्घटना भइसकेको छ, तर यातायातको अर्को सहज विकल्प नै नहुँदा हिउँदका 4 महिना जोखिम मोलेर भए पनि यातायातका सीमित साधन सञ्चालन हुँदै आएका छन्। बेला बेला झर्ने सुक्खा पहिरोले हिउँदमै पनि बाटो बगाउँदा यातायात बन्द हुन्छ। बर्खामा त सडकको नाम निशानै देखिँदैन, पैदल हिँड्न समेत मुस्किल हुन्छ।
राराताल आउँदाखेरिसम्म बाटो चाहिँ एकदम राम्रो होला भन्ने लागेको थियो र आउँदाखेरि त्यस्तो पाइएन। हामी बाटामा चाहिँ धेरै कष्टले त्यो हाम्रो गाडीमा चाहिँ दायाँ बायाँ चाहिँ हल्ल्याएर चाहिँ जुन टाउको ठोक्नेदेखि लिएर माथि उफार्ने।
सुर्खेतबाट कालीकोट हुँदै जुम्ला जोड्ने कर्णाली राजमार्ग पनि सुरक्षित नहुँदा रात्रि यातायात सञ्चालनमा प्रशासनले रोक लगाउँदै आएको छ। यता फेरबदल भइरहने हरेक सरकारले कर्णालीको विकासको सपना बाँड्दै आएका छन्, तर प्राकृतिक रूपमा अति सुन्दर रारा जोड्ने मार्गमा अहिलेसम्म एक बित्ता पनि कालोपत्रे भएको छैन। रारा पुग्ने मार्ग सहज मात्रै बनाउने हो भने पर्यटनबाट प्राप्त आम्दानीले कर्णाली प्रदेशलाई मात्रै होइन, सिङ्गो देशलाई नै फाइदा पुग्छ।
प्रकृतिले यो चाहिँ मुगु जिल्लालाई केही न केही एउटा चाहिँ गरिखाने बाटो दिएको छ। यसलाई स्थानीय निकायले पनि अलि पहल गर्नु पर्यो।
तिनै तहका सरकार आगामी वर्षको बजेटको तयारीमा छन्। आउने बजेटमा तिनै तहका सरकारले रारासम्मको पहुँच मार्गलाई प्राथमिकतामा राख्ने हो भने देशकै अर्थतन्त्रमा राराले ठूलो योगदान पुर्याउन सक्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, रारा, मुगु।